अन्ततः बालेनले कपनको खोला छिचोलेरै छोडे। पहिलो दिन भएको भयङ्कर अवरोधपछि बालेन शाह निरन्तर लागि परे र भोलिपल्ट वार्ता गरेर नापी नक्सा गरेर भए पनि खोला खोल्न बालेन शाह सक्षम भए। तपाईहरूलाई देखाइरहेको दृश्य यो पहिलो दिनको थियो, जहाँ बालेनको डोजरले पहिलो डोब हानेको थियो। त्यति बेला त्यहाँको स्थिति अवस्था तनावग्रस्त भएको थियो, त्यहाँको अवस्था भयङ्कर सिर्जना भएको थियो। सयौं नगर प्रहरी परिचालन गर्दा पनि थामी नसक्नु भएपछि पहिलो दिन डोजर चल्न सकेन। कोहीले भन्दै थिए यहाँ खोला नै छैन, कोहीले भन्दै थिए खोला खोलेर हेरौँ न, माटो निकालेर हेरौँ यहाँ खोला छ कि छैन।
महानगरको बगेर दादागिरी हो यो।
यस्तै किसिमको डिबेट भइरहेको थियो, वाद विवाद भइरहेको थियो जनताहरूमा।
हो यो खासमा सुन्नु हजुर, यो खोला हुनको मुहान चाहिएको चाहिन्छ तपाईँहरूलाई। यो खोला त यो कुनै मुहान चाहिन्छ, मुहान चाहिन्छ। खोला हुनलाई मुहान हुनुपर्छ हजुर। यो भनेको 3 महिना, अरू बेलामा तपाईँहरूले यो 3 महिना बाहेक बर्खा बाहेक अरू बेला पानी बगाएर देखाउनु नि त, हेरौँ खोला भए यहाँ 3 महिना बाहेक अरू महिना खोला बगाएर देखाउनु पऱ्यो नि त। अरू हेर्न आउनु नि तपाईँहरू अर्को महिना यो बर्खा बाहेक आउनु न, यहाँ खोइ पानी आउँछ अरू महिना? यो बर्खा मात्रै आउने पानी हो क्या यो। यो मान्छेहरूले पहिला खेतमा ल्याएको आली हो यो। तपाईँहरूले अहिले महानगरले यहाँ जबरजस्ती गरेर हुन्छ?
त्यसो भए महानगर अराजक भयो भने यहाँको
ए हो, महानगर अराजक भएको यहाँ सल्लाह गर्नु पऱ्यो कि पऱ्यो नि तपाईँहरूले? के यहाँ बल, यहाँ टडकै टडक मान्छे ल्याएर बल देखाएर घर भत्काउन आउने डोजर लिएर? यहाँ सल्लाह हुनुपर्छ, सल्लाह गर्नुपर्छ। 10 नम्बर र 12 यहाँ काठमाडौँ महानगरबाट बुनपा सल्लाह गरेर अगाडि बढ्नु पऱ्यो कि पऱ्यो नि तपाईँहरू? हो, अहिले बैठक बसिरहेको छन् यो। तर हाम्रो विचारमा यो खोलै होइन, मेरो चाहिँ विचारमा
खोलो रहेछ अनि के गर्नुहुन्छ?
खोलै होइन। तपाईँको मुहान खोइ, यसको मुहान देखाउनु न, तपाईँ मुहान देखाउनु, यसको कहाँ छ मुहान?
हाल्नुहोस् है,
मुहान तपाईँ अघि मेरो बाटो छैन, किन छेका मेरो बाटो अघि?
तपाईँको बाटो हो, मेरो पनि बाटो, मेरो पनि बाटो हो।
अनि किन मेरो बाटो छेका तपाईँले? अघि बाटो नछेक्ने फेरि अहिले तपाईँ मेरो बाटो छेक्ने, मेरो बाटो छेक्ने तपाईँ अघि।
खोलो रहेछ अनि गर्छस् के?
अनि के
तर बालेन शाहलाई थाहा थियो, बालेन शाहको इन्जिनियरिङ दिमागले खोला देखिसकेको थियो र खोला निकाल्न बालेन शाह सक्षम भए। तपाईहरूलाई यो बाइट देखाइरहेका छौँ, यो बोली देखाइरहेका छौँ, पहिलो दिन के भनेका थिए त्यहाँका जनताले।
नगरपालिका सिमाना कुन भन्दा नि राष्ट्रिय इस्यु पनि छ त सर। यो खोला त जोगिनु पर्यो नि त। खोला सभ्यता होइन, खोला सभ्यता होइन, खोला भनेको मुलुकको सभ्यता होइन।
नगरपालिकाले गर्ला नि त, नगरपालिकाले गर्ला नि त। होइन, के बुढानीलकण्ठ चाहिँ सभ्यतामा बाँच्ने नगरपालिका हो?
हजुर
बुढानीलकण्ठलाई चाहिँ सभ्यता मतलब छैन?
हजुर
आवश्यक परे बुढानीलकण्ठले गर्न जाने छैन?
हजुर
के बालेन मात्रै एउटा मान्छे हो जसले सभ्यता चलाउँछ यसमा?
हजुर।
अरू कोही छैन सभ्यतामा, सभ्यताको विषयमा बोल्ने, सभ्यताको विषयमा हेर्ने अरू कोही नागरिक छैन।
भनेको जनता कहिले डुबानबाट मुक्त हुने त्यसो भए भन्नुहोस् त, कहिले हुने?
डुबानमा धोबी खोलाको पारबाट टोटल बने के अरे महानगरपालिका डुब्यो त बालेनले के गर्यो त्यहाँ यहाँ आयो अहिले?
हजुर
त्यो भाग बालेनको एरिया डुबेको एरियामा चाहिँ खोला कहाँ कहाँ बढिसक्यो त?
हजुर हजुर हजुर।
कहाँ कहाँ बढेको खोला त्यो देखाउनु त।
भनेको यो जुन पहिले यो पहिले खोला हो, हामी यहाँ पानी नै खान्थ्यौँ भन्ने स्थानीय पनि हामीले भेट्यौँ होइन?
डुबेको यहाँ मात्रै हो, डुबेको यहाँ मात्रै हो। होला होला, हामीलाई थाहा छैन, हामी आउँदा खोला थिएन।
हजुर हजुर
जुन बेला हामी यो ठाउँमा आयौँ 20 वर्ष अगाडि खोला थिएन।
हजुर। खोला थिएन है? हजुर।
त्यो थियो भने इतिहासमा होला।
भनेको तपाईँको
खोला त त्यही इतिहास खोज्ने हो भने त सम्पूर्ण काठमाडौँ मञ्जुश्रीले काटेको खाल्डो होइन?
हजुर।
जाउँ त पूर्व मञ्जुश्रीको खाल्डो बनाउँ, यसलाई पनि ताल बनाउनु त। विश्व सम्पदा सूचीमा साँच्चै ठुलो ताल बन्छ यो। जाउँ मञ्जुश्रीले काटेको खाल्डो गएर हामी थोरौँ, सम्पूर्ण उपत्यकालाई ताल बनाऊ, विश्वलाई आकर्षण गरौँ, बोलाउँ। सकिँदैन। इतिहासै हेर्नु हो भने त इतिहास त्यहीँ पनि छ त।
त्यति पर पनि नपुग्नुहोस् न तपाईँ। जस्तो यो विकास त हुनु पर्यो नि सर।
होइन, पर नपुग्ने यहाँ हाम्रो अहिले विकास हुने कुरामा बुढानीलकण्ठले गर्छ, कति गर्नुपर्छ गर्छ।
हजुर हजुर।
खोला होइन त के?
खोलोलाई खोलै हो, हामी पौडी खेल्ने खोलो।
खोला 3 महिना बाहेक यो खोला बगाएर देखा नि त। यो 3 महिना बाहेक यो खोला बगाएर देखा।
बागमतीमा पनि बग्दैन नि त पानी त, बागमती पनि बग्दैन नि त, त्यस्तै कुरा
बागमतीमा नि बग्दैन, बागमती खोलो होइन,
बागमतीको बागदर छ,
बागमती पनि बग्दैन, बागमती पनि बग्दैन,
बढी कुरो गर्छस्।
बागदरको बागदर छ, बागदर मुहान छ कि बागमतीको बागदर
अरू बेला बागमती पनि बग्दैन, खोला यसको पनि छ, कपनदेखि
खोलो मिचेर घर बनाउँछ।
कहाँ छ?
आउँछ सोरेर।
आउँदैन हजुर, यो आउँदैन, यो आउँदैन।
अरे हो, बढी कुरा गर्ने, हामी यहाँको रैथाने हो, हामीलाई थाहा छ यो।
त्यसो भए यो खोल्नुपर्छ भन्ने यहाँको
ए खोल्नुपर्छ, खोला खोल्नुपर्छ यो। ए हामी खोलो नै हो, खरे खोलो हो, खरे खोलो यो।
यो पहिलेको खोलै नै हो। त्यसो भए बालेन शाहले जे गर्दैछन् ठिक गर्दैछन्,
ठिक गर्दैछ, ठिक, एकदम सही गर्दैछन्, एकदम समर्थन छ, हामी सबैको समर्थन छ।
तपाईँको समर्थन छ?
सबैको खोलो खोलै
ए किनभने एकजना बोलेर हुँदैन के, सबैलाई सोध्नुहोस् खोला हो कि होइन भनेर के।
जसको घर होइन, जसको घर चाहिँ खोलामा छ अथवा खोलाको करिडोरमा छ, खोलामाथि नभनौँ, मिचेर नभनौँ, उसको करिडोर छ नि, जस्तै खरेको के छ भने 4 मिटर वारेर पारी खर्छ नि, त्यहाँनिर नभएको ठाउँमा चाहिँ के भन्छ, खरे खोला छैन भन्छ।
जसको घर परिरहेको छ नि, खोला मिचेर बनाएको छन्, उसले विरोध गर्दैछन् के।
किनकि उसले के गर्छ, उसले।
के गरेको छ, उसले गलत गरेको छ नि त, उसको निहित स्वार्थको लागि सारा जनतालाई उसले डुबाउनु खोज्दैछ, त्यो बुझ्नु पर्यो।
डुबाउनु खोज्दैछ कि उल्लु बनाउँदैछ नि के होइन?
अब के भन्नु पर्यो, तपाईँले नक्सामा हेर्नुहोस्, 21 सालको नक्सा हेर्नुहोस्, पुरानो नक्सामा हेर्नुहोस्, त्यहाँनिर हेर्नुहोस् न, त्यहाँनिर खरे भनेर बगाइदासँग लेखेकोमा खोला छैन भन्ने।
तपाईँहरूले छुट्याउनुहोस् न, विरोध किन गर्दैछन्, कसरी गर्दैछन् फरक। पहिला सुरु यहाँ फिल्डमा खनेर हेरौँ, अनि पछि नापी नक्सा निकालेर जे हुन्छ हुन्छ के। पहिला सुरु यो ठाउँमा छ नि, पहिला खोलेर हेरौँ न, होइन? छोपिया हो होइन थाहा भइहाल्छ नि। सामग्री चाहिँ जस्तो हो नि केस, त्यही केस हो यो के, सेम हो।
त्यसो भए बालेनले अध्ययन गरेर यो काम
अध्ययन गरेर गरेको राम्रो हो, सही राम्रो हो।
हो नि, खोलै हो नि यो।
बालेन सरले जे गर्नुभएको छ सही गर्नुभएको छ, किनभने खोलालाई खोलाको रूपमा बग्न दिनु पर्यो के। मेन कुरो खोलालाई ढलमा परिणत गर्नु भएन हाम्रो भनाइ।
पहिले खोला भइदिएको भए सर र बग्थ्यो, हेर्नु त खेती हुन्छ।
होइन? यस्तो के खोला भने काठमाडौँको खोला नालामा कहाँ चाहिँ पानी सरेर बग्छ भन्नु? हिउँदमा बागमतीमा बग्छ, विष्णुमा बग्छ, त्यो पनि ढलमा परिणत भइसकेको छ हेर्नु हो कि भन्नु न। मुहान खोज्ने भन्ने कुरो हुँदैन, खरे खोला हो, खोला भने खोलै भन्ने कुरो हुँदैन नि। खरे
पानी पर्दा चाहिँ कस्तो हुन्छ यहाँको अवस्था?
पानी परेपछि त पुरै बिजोग डुबान पारी पारी पुरै कुरा त्यस्तो के।
पानी पर्दा बिजोग छ।
त्यसो भए खोला खोल्नुपर्छ
खोला खोल्नै पर्छ, तपाईँहरूले विचार गर्नुहोस् न।
चकुन्चा खोला हो क्या हाम्रो, चकुन्चा खोला, चकुन्चा खोला हो कि यो।
चकुन्चा खोला हो यो, किनभने हामी बच्चैदेखि हिँडेको।
दाइ, तपाईँ यहाँको स्थानीय यही हो।
हामी यहाँको स्थानीय हौँ।
तपाईँहरू त के गरेर बस्यो त्यत्रो बेरसम्म? कसलाई सिकायो तपाईँले? कसलाई खोला?
नहेरे भए त डोजर ल्याएको नि, फुर्ती लाएर कुरा नगर्नु। त्यही भएर त डोजर लिएर आएको नि।
तिमीहरू चाहिँ फुर्ती लाएर कुरा नगर, फुर्ती लाएर कुरा नगर।
तपाईँहरू पनि फुर्ती लाएर कुरा नगर्नु।
छोरी मान्छे भएर राम्रो गर्छ छोरा मान्छे भएको।
छोरी मान्छे भएर मात्र भेट्नु
अहिले राम्रो कुरा गर्छ छोरा मान्छे भएको।
मुख भेट्नु लाग्छ फेरि। छोरी मान्छेहरू त्यहाँ अगाडि नपर्छ।
ए बाबा, मेरो भनाइ के भने विकास गर्नु छ होइन, एउटा सल्लाह हुन्छ, सुझाव हुन्छ, फलाना दिन म्याथ हुन्छ,
भेट्नु मुख नलाग्नु फेरि। सल्लाह हुन्छ, एउटा हुन्छ, तरिका हुन्छ नि एउटा।
काम भइराखेको छ, हो त, यहाँ त गरिराखेको छ,
चिठी हुन्छ। हामीले काम गरिरहेको छौँ, यो वाल लगाएको एक महिना पनि भएको छैन, यो
भएको छैन,
कति खर्च भइराखेको छ।
निकाल्ने हाम्रो चाहिँ नि काम भइरहेको छ, हामी खोलाइराख्ने हाम्रो निर्णय छ होइन, काम कन्टिन्यू भइरहेको छ भने त्यही पनि ऊ महानगरपालिका, हामी चाहिँ नि बुढा नीलकण्ठ नगरपालिका, ऊ यहाँ आएर हस्तक्षेप गर्ने कुनै अधिकारै छैन।
छ, भइरहेछ,
यदि उसलाई गर्नै छ भने टेबल टक हुन्छ, हो कि होइन भन्नुहोस् त?
हो,
टेबल टक हुन्छ, सल्लाह हुन्छ, हाम्रो पनि त चित्त बुझ्नु पर्यो नि त।
सल्लाह हुन्छ। यहाँको हाम्रो 10 नम्बरको मेयर सल्लाह हुन्छ, गुन्डागर्दीमा आएर हुन्छ।
तपाईँहरूको आपत्ति चाहिँ केमा हो?
हाम्रो आपत्ति के भने यहाँनिर विकल्प बिना विनाश गर्न पाइँदैन, पहिला विकल्प खोज्नुहोस्, विनाश गर्नुहोस्,
त्यही
अनि
त्यसको लागि
यो एरिया चाहिँ काठमाडौँ महानगरपालिका र बुढा नीलकण्ठको सीमा हो।
हो।
बुढा
सीमा हो, ठिक हो, सीमा
ऊ त्यो बाटोले छुट्याउँछ,
उयो यो
हो,
यो उता हो काठमाडौँ नगरपालिका, यो बुढा नीलकण्ठ महानगरपालिका हो।
बाटोभन्दा उता हो महानगर, यो बुढा
सीमा हो। त्यही भएर त यहाँ यस्तो भइरहेको छ।
यदि उनीहरूले मेरो चाहिँ भनाइ बालेनले राम्रो काम गर्छ, ठिक छ, हामी पनि सल्युट गर्छौँ।
होइन, राष्ट्रिय नेता हो, भोलि हुनसक्छ, हामी सबै जनताको लागि हेर्नुपर्छ नि।
त्यो अस्ति त्यो सामाकोसीमा त्यो ढलान भत्काएर त्यो बच्चा हरायो, अहिले त्यो बच्चा मऱ्यो, त्यसको जिम्मा कसले लिन्छ?
खालि 4जना 5जना मान्छेका,
भत्काएर छोड्ने मात्रै त होइन नि त,
बालेनले लिन्छ यो जिम्मा।
त्यही त नि,
भत्काएर छोड्ने मात्रै होइन नि त, बनाउनु पनि पर्यो नि त। के दुई दिन मसँग 80 बिघा जमिन छ, 4 लाख कमाउँछु महिनाको भन्दैमा जो पायो त्यसलाई मिच्दै हिँड्न पाइन्छ?
4जना 5जना मान्छे
नियम छैन नेपालमा, कानुन छैन नेपालमा, भन्नुहोस् त।
हो त, हो त।
त्यस्तो पाराले काम चल्छ? चल्दैन। यदि
तपाईँहरूलाई चाहिँ खबर गर्नु भएन काठमाडौँ महानगरपालिकाले भन्ने हो।
हुनु पर्यो, खबर हुनु पर्यो, महानगरपालिकाले बुढा नीलकण्ठ महानगरपालिकाले खबर दिनु पर्यो, उसले आएर हामीलाई घर घरमा हाम्रो अगाडि भएको व्यक्तिलाई यस्तो छ है भनेर उसले सुझाव दिनु पर्यो।
खबर हुनु पर्यो, यो दिन आउनुहोस्, यो गर्नु
अनि ल सबैको सिग्नेचर लिइसकेपछि सहमतिमा काम गर्नु पर्यो। हाम्रो भनाइ त्यही हो, यस्तो पाराले हुँदैन। मेरो भनाइ यति नै हो।
त्यसो भए तपाईँहरू डोजर चल्न दिनुहुन्न
प्रथम कुरा यहाँ
होइन,
कुनै हालत।
खोलामा पानी,
दिँदैनौँ,
पर्यो। दिँदैन दिँदैन दिँदैन
सुन्नु न,
सहमति बिना हामी चल्न दिँदैनौँ,
दिँदैन
सामाखोसी जस्तो पानी आउनेवाला होइन यो,
दिँदै दिँदैनौँ।
दिँदैन।
जति गर्नुहोस् कि त्यत्तिकै के अरे हुन्छ, यत्तिकै हो।
हामी त यही खोलाको पानी खाएर हुर्केको मान्छे हजुर, यहाँको अस्तित्व सबै हामीलाई थाहा छ, कुरो
ठुलो बाढी आउँदा पानी आउँछ, एकछिन सुकेपछि गयो
पानी खाँदै होइन, यही खोलाको
बुझ्नुभयो?
सबै।
पानी यही खोलामा नुहाउने, यही खोलामा गर्ने।
जस्तो तपाईँहरू त स्थानीयमै विवाद देखियो नि त, काठमाडौँ महानगरपालिकाको स्थानीय त यो खोल्नुपर्छ भन्दै हुनुहुन्छ फेरि।
हो, हाम्रो मागै त्यही छ, हामी खोल्दै पनि छौँ। यी भनिहाल्यो, यतापट्टि यो वाल पनि खिच्नुहोस्, यो अस्ति भर्खर सकिएको हो।
यो वाल बल्ल आएको कति एक महिना भयो, एक महिना पनि भएको छैन। उता
उतापट्टि पनि अब यो खोला निकाल्ने, सफा राख्ने हाम्रो पनि प्लानिङ छ, गर्दैछन्।
अहिले बर्खा भएर मात्र यो खोला होइन पुरेको,
अहिले डिपोमा गाडी जान सकेन, सामान झार्न सकिएन
यो त योजना
सामान
होइन, गाडी सामानै नआएपछि बनाउने कसरी होइन?
भइसकेको कुरा छ।
त्यो सबै डिजाइनहरू भइ पनि रहेको छ र अघि बढी पनि रहेको छ कन्टिन्यू। तर यहाँ बिचमा 2-4 दिन स्थगित हुनको कारणले गर्दाखेरि यो हस्तक्षेप गरियो, यो चाहिँ नगरियोस् भन्न चाहन्छु म।
जस्तो अहिले यहाँ काठमाडौँ महानगरपालिकाले खोल्दा चाहिँ तपाईँहरूलाई के असर गर्छ?
उनीहरूले खोलेर मात्र छोडिदिन्छ, खोलेपछि बनाउनु पऱ्यो नि त, कि पऱ्यो कि परेन भन्नु त? भत्काएर मात्र छोडिदिने, बनाउनु पर्छ कि पर्दैन? मेरो माग त्यही हो।
अहिले सामाकोसीमा बनाएको छ त, भत्काएर छोडिदियो नि,
भत्काउँछन् भत्काउन्, तर बनाउनु पर्यो। जस्तो हिसाबले भत्काइयो नि त्यस्तै हिसाबले बनाउनु पर्यो।
त्यही हिसाबले बनाउनु
हाम्रो माग यति नै छ, बनेन भने हुँदैन।
त्यो भत्काउँदा चाहिँ तपाईँहरूको बाटो रोकिन्छ भन्ने हो।
हाम्रो बाटो रोके पनि हामी सहनेवाला छौँ, तर बनिनु पर्यो तत्काल, इमिडिएटली बनिनु पर्यो, इमिडिएटली बनिनु पर्यो।
हो, त्यही कुरा।
तुरुन्तको तुरुन्तै खोल्दै जाने, बनाउँदै जानु पर्यो।
जस्तो इमिडिएटली भत्काउन आयो त्यस्तो इमिडिएटली बन्नु पर्यो।
यहाँ भोलि केटाकेटी होइन,
यदि बनेन भने हामी सहनेवाला छैनौँ।
अनि एक हाम्रो वडा अध्यक्षले पनि पिट्यो अहिले होइन, के कारणले वडा अध्यक्ष पिट्यो?
वडा अध्यक्ष मेयरमाथि हस्तक्षेप गर्ने, आफ्नो
मेयरमाथि के हस्तक्षेप भयो?
मेयरलाई के अरे एकदम खेलेर झनै उ गर्यो।
दुई चारजना पिउसा ल्याएर आफू चाहिँ दुलोभित्र लुक्ने, मेन प्रतिनिधि चाहिँ दुलोभित्र लुक्ने अनि पिउसा पठाउने।
किन पिट्यो वडा अध्यक्षलाई?
अनि अघि त्यहाँ हातपात गरेको हाम्रो आँखाले देखेको छौँ,
कसले पिट्यो मेयर साहबलाई चाहिँ?
देखिरहेछ
हाम्रो आँखाले देखेको छौँ त्यहाँ हातपात गरेको।
यो राजा के अरे राजेश शाह के भन्छ, राजु पाण्डे के
समाउने न्यु गर्ने, अर्कोतिरबाट बजाउने यिनीहरूको नियत छ क्या। एउटा देखाउने दारा छ, एउटा लुकाउने दारा छ यिनीहरूको। यिनीहरू दादा भएँ भन्दैमा दुई चारजनाले सपोर्ट गर्यो भन्दैमा ठुलो मान्छे नसम्झे हुन्छ। काम गर्ने भए सल्लाह हुन्छ, सहमति हुन्छ, अनि मात्र काम हुन्छ।
अर्को एक एकजना ल्याउँदा नि 2200 जनता यहाँ ल्याउँछौँ हामी।
हजुर।
तर महानगरपालिकाको नि पब्लिक विरोध छैन, जनप्रतिनिधिको विरोध हो यो, पब्लिक विरोधमा छैन।
ए यो जनप्रतिनिधिको
जनप्रतिनिधिको मात्र विरोध। देख्नुभयो कुनै पब्लिकले त्यहाँ बाटो नखन भनेको छ, निस्केको देख्नुभयो? सबजना सपोर्टमा छ। ल हेर्नुहोस्, 100मा 2जना निस्किनु स्वाभाविक हो, किनभने खोलामाथि घर छ, उहाँहरूले पनि अर्काको घर किनेर आएर पनि बस्नु भएको छ के।
तर वडा अध्यक्ष त अघि डोजरको अगाडि नै लम्पसार
हो, उहाँ नै उहाँको विरोध हो, जनप्रतिनिधिको मात्रै विरोध।
यहाँ दुईटा हेम पाइप छ, त्यो हेम पाइप खोजेर
वडा अध्यक्षले त विकास गर्ने हो नि त फेरि, अनि उहाँको त काम त विकास गर्ने हो नि त फेरि, त्यस्तो डोजरको अगाडि।
भनेकै त्यही हो।
महानगर र नगरपालिकाको यो द्वन्द्व हो के, इन्डिया र पाकिस्तान जस्तो।
हजुर।
हामी चाहिँ एकदम पीडित जनता हौँ। हामी मर्कामा पर्नुपर्ने कारण के त? हामीले खोला मिच्या छ भने हाम्रैपट्टि निस्केला नि त, ढल निकालौँ न त, निकालौँ न त।
हजुर त्यसो भए अब यो काम रोकियो फेरि यहाँनिर।
रोक्न पाइँदैन।
हजुर।
हामी महानगर घेर्न जान्छौँ, बालेन शाहले यो बाटो खोल्नु भएन भने फेरि महानगर घेर्न जान्छौँ हामी, 5000 जनता लिएर जान्छौँ।
हजुर।